स्वीकार्नुहोस्। म युद्धको बेला जसरी हामीले अरुण तरेर नाना तमर तरेर भन्ने गीत गाएर युद्ध बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँले यो मासहरू हेर्दाखेरि लगभग लगभग जितिसक्नु भएको छ। उहाँलाई फेरि पनि हार्दिक बधाई दिन चाहन्छु, अग्रिम शुभकामना दिन चाहन्छु। म मेरो गीतलाई ढिलो नगरिकन अरुण तरेर भन्ने ट्र्याक बजाइदिनुको लागि प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्दछु।
छ्याउ तारा।
ल है, नाचौँ है एकछिन। ल है। अरुण तरेर डाँडा तमर तरेर, अरुण तरेर डाँडा तमर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर। ल है, भोट चाहिँ तारामा है, तारामा। हेलो, नाचौँ है, नाचौँ। ल है, ल है, भोट तारामा है। कति साथी शहीद भए तमतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। हो कति साथी शहीद भए तमतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। रगतको छिर्काहरूले बाटो रङ्गेको छ, अगतिका पातहरूमा रगत बगेको छ, अगतिका पातहरूमा रगत बगेको छ। अरुण तरेर डाँडा तमर तरेर, अरुण तरेर डाँडा तमर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर। ल है, भोट चाहिँ तारामा है, तारामा भोट चाहिँ, भोट तारामा है। मनोज भट्टराईलाई जिताउँ। ल है, भोट तारामा है, तारामा। खोको चिन्तक अझै पनि दुखी रहेछ, त्यसैको नै निरन्तरमा क्रान्ति जारी छ। हो खोको चिन्तक अझै पनि दुखी रहेछ, त्यसैको नै निरन्तरमा क्रान्ति जारी छ। सङ्गिनहरू रोपे पनि जनता बढ्दैछन्, आन्दोलनको आँधीहुरीले दुष्ट भाग्दैछन्, आन्दोलनको आँधीहुरीले दुष्ट भाग्दैछन्। अरुण तरेर डाँडा तमर तरेर, अरुण तरेर डाँडा तमर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर। भोट केमा? मनोज भट्टराईलाई भोट केमा? हस्त धन्यवाद।
धरानमा आज नेपाली कम्युनिस्ट पार्टी माओवादीको धरान परिक्रमापछि भानुचोकमा आमसभा रहेको छ र बाजागाजा सहित चाहिँ यो ल।
यहाँलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दै आज हाम्रो जनसागर चुनावी सभाका सभा क्षेत्रमा प्रवेश गरिसकेको छ। हाम्रो उम्मेदवार अग्रपंक्तिमा अगाडि बढिराख्नु भएको छ। गरी जनसागरको जनमास भानुचोकको आज कार्यक्रम स्थलमा प्रवेश भइसकेको छ। सुनसरी क्षेत्र नम्बर 1 तारामय भएको छ। आज हाम्रो उम्मेदवारको उपस्थितिलाई हामीले मध्यनजर गर्दै सुनसरी क्षेत्र नम्बर 1मा यसपटक ताराको विजयलाई सुनिश्चित गराइसकेको यहाँहरूलाई सम्पूर्ण माझ अवगत गराउँछौँ। त्यसै गरी कार्यक्रम सञ्चालनको लागि हाम्रा पार्टीका केन्द्रीय सदस्य राममाटुमा राईज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। एकमा ताराको लाल किल्ला गाडिने छ भन्ने यो सम्पूर्ण जनसागरमा म अवगत गराउँछु। त्यसै गरी हाम्रा आजको कार्यक्रम सञ्चालक पार्टीका केन्द्रीय सदस्य कमरेड राममान टुप्पा राईज्यू, हाम्रा सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन परिचालन समितिका सदस्य सचिवज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। हस्त।
उपस्थित जनसमुदायलाई व्यवस्थित ढङ्गले मिलाएर राखिदिनको निमित्त स्वयंसेवकका सम्पूर्ण साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। मित्रहरू, यो मूल दिदीबहिनी तथा दाजुभाइहरू, हामी आसन्न प्रतिनिधि सभाको 27वटै वडाबाट हामी यहाँ उपस्थित छौँ। सम्पूर्ण मित्रहरू, सम्पूर्ण कमरेडहरू,
कुरा जित्ने कुराले कुनै प्रभाव पार्दैन। एउटा व्यक्ति हार्दा जित्दा कुनै अर्थ रहँदैन। म हार्नु जित्नुको कुनै अर्थ छैन, तर सुनसरी क्षेत्र नम्बर 1 को विकास हार्नु हुँदैन, सुनसरी क्षेत्र नम्बर 1 को समृद्धि हार्नु हुँदैन, यहाँको एकता हार्नु हुँदैन, यहाँको सहिष्णुता हार्नु हुँदैन, अराजकताले जित्नु हुँदैन। यो कुरामा हामीले गहिरो ढङ्गले मनन गर्नुपर्नेछ। आदरणीय मतदाताजीहरू, तपाईँहरूले मलाई खोजिरहनु भएको छ, उम्मेदवार खै भोट चाहिँदैन, माग्न आएन भनिरहनु भएको छ। समय अभावका कारणले म तपाईँहरूको घर दैलोसम्म मत माग्न आइपुग्न सकिनँ। तपाईँहरूको म आए नआएर के भयो र, म तपाईँहरूको मनभित्र छु, म तपाईँहरूको मुटुभित्र छु, तपाईँहरूको साथमा हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहनेछु। त्यसो भएर आप मतदाताजीहरू, तपाईँहरू आफै मनोज भट्टराई भएर भोट मागिदिनु होला, तपाईँहरूले आफै घर दैलो गरिदिनु होला। उच्च मनोबलका साथ तारा चुनाव चिन्ह र मनोज भट्टराईको पक्षमा माहौल बनाइदिनु हुन बनाइराख्नु भएको छ। अझ चाहिँ फराकिलो मतान्तरले जित्ने परिस्थितिको निर्माण गरिदिनु हुन म सबैलाई आग्रह अपिल गर्न चाहन्छु। र आम न्याय प्रेमी जनसमुदायलाई अन्त्यमा म के भन्न चाहन्छु भने, म भोट के हो भने तपाईँ तारा भनेर मेरो दुई शब्द अन्त्य। धन्यवाद, नमस्कार। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? Nepali Communist Party, Nepali Communist Party, वीर शहीद, वीर शहीद। धन्यवाद, धन्यवाद।
संक्षिप्त मन्तव्यभित्र धेरै कुरा समेटिसक्नु भएको छ। वास्तवमा नेपाली जनतालाई जिताउनको निमित्त हामीले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चुनाव चिन्ह तारामा सम्पूर्ण नेपाली जनलाई मतदान गरिदिनुको निमित्त हामीले हार्दिक आह्वान गरिरहेका छौँ। हामीले यस निर्वाचन क्षेत्रमा 26 जना उम्मेदवार मध्ये हामीले अरूलाई हराउन चाहिरहेको छैनौँ, हामी सँगसँगै जित्न चाहिरहेका छौँ। यो धरानलाई सबैलाई एकैसाथ जितेर अगाडि बढाउन चाहिरहेको छौँ। त्यसकारण यसपल्टको सम्पूर्ण यस क्षेत्रका जनसमुदायलाई हामी हार्दिक अपिल के गर्न चाहिरहेका छौँ भने नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा अत्यधिक मत दिएर वास्तवमा सबै खाले अराजकतालाई परास्त गर्नुको निमित्त एकजुट भइदिनको निमित्त हामी हार्दिक अपिल गरिरहेको। भित्र रहेको धरान उपमहानगरपालिकाभित्र रहेको महेन्द्र बहुमुखी क्याम्पसका पूर्व सभापति युवराज राई अलौकिकलाई जेनजीको तर्फबाट आफ्नो सारगर्भित मन्तव्यको लागि म यहाँ निम्ताउन चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला।
सञ्चालकज्यू, नेपाली कम्युनिस्ट पार्टीको यो नेपाली कम्युनिस्ट पार्टी सुनसरी क्षेत्र नम्बर 1 को यो आयोजनामा भएको यो विशाल जनसभाको सभा अध्यक्ष नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं कुशल कमान्डर कमरेड किरण कुमार राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व कमरेड जगन्नाथ खतिवडाज्यू, त्यसैगरी यस कार्यक्रममा उपस्थित रहनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न कमिटीबाट पाल्नुभएका आदरणीय अतिथि कमरेडहरू, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 मा उम्मेदवार रहनुभएका आदरणीय व्यक्तित्व कमरेड मनोज भट्टराईज्यू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका प्राज्ञिक व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत यो सुनसरी क्षेत्र नम्बर 1 मा तारामय बनाउनको लागि उपस्थित रहनुभएका सम्पूर्ण जनसमुदायहरूमा स्वीकार्नुहोस् मेरो समावेशी नमस्कार, अभिवादन। तपाईँ हामीलाई थाहा छ कि यो अरू बेला जस्तोको नियमित निर्वाचन नभएर भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चातको यो त्यो घटना पश्चातको घटनापछि भइरहेको यो निर्वाचनमा तपाईँ हामीलाई थाहा छ यो निर्वाचन पक्कै पनि त्यो जेनजी समूहबाट यो देशको सुशासनको पक्षमा, यो देशको समृद्धिको पक्षमा र यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति त्यो जेनजी विद्रोह भएको थियो। आजसम्म तपाईँले कमै रूपमा हेर्नुहुन्छ जेनजी विद्रोह भयो। त्यो जेनजी विद्रोहलाई सम्बोधन गर्नको लागि कुन राजनीतिक दलले त्यो जेनजीहरूको मागलाई सम्बोधन गर्नको लागि आफ्नो घोषणापत्रहरू अगाडि सारेको छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीले हिजो निर्वाचनको क्षेत्रमा आफ्नो उम्मेदवारी सिफारिस गर्ने कुरामा होस्, समानुपातिक नाम लिस्टको हरेक कुरामा हेर्नुहोस्, जेनजी समुदाय र नवयुवा साथीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा दिएर अगाडि सारिरहेको अवस्था छ। त्यसैले मैले भनिरहेको छु, नेपाली कम्युनिस्ट पार्टीले उठाएको यो सुशासनको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा यो आवाज उठाइरहँदा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र को पक्षमा उभिरहँदा मैले हिजोदेखि भनिरहेको छु, नेपाली कम्युनिस्ट पार्टी नवयुवा तथा जेनजीहरूको बटम लाइन हो भनेर हिजोदेखि मैले भनिरहेको छु। म आम यो सभामा उपस्थित महानुभावज्यूहरूलाई भन्न चाहन्छु, हिजो नयाँ भनिएका आज धरानमा मैले हिजो दुई चार दिनको आमसभा, दुई चार दिनको अगाडिको आमसभा हेरेँ कि ती दलहरूले अब म संसदमा गएर नीति निर्माण बनाउँछु, आफ्नो नीति कोर्छु, त्यहाँ कानुनहरू नयाँ कानुनहरू निर्माण गर्छु भनेर भनिरहनु भएको छ। तर त्यही व्यक्ति आमसभामा गएर मलाई जिताउनुहोस्, अब म त्यो संसदमा कानुनको ठेला च्यात्न पस्छु भनिरहेको छ। त्यस्तो मान्छेलाई जिताएर गयो भने तपाईँ हामीले चाहेको समृद्धि, तपाईँ हामीले चाहेको विकास सम्भव हुन्छ? तपाईँ हामीले हो कानुन रूपमा तपाईँ हामीले चाहेको कुराहरू, कानुन रूपमा हामीले संविधान संशोधन गर्ने कुराहरू, त्यहाँभित्रका त्रुटिहरूलाई हामीले संशोधन गरेर जाने कुराहरू होला। तर यो कानुनी राज्यमा कानुनको पालना तपाईँ हामी सबैले गर्नुपर्छ। यो चुनाव त्यहाँ कुनै पनि चुनाव कानुनको ठेला च्यात्नको लागि, त्यहाँ अराजकता मचाउनको लागि भइरहेको छैन। यो समग्र नवयुवा तथा जेनजीहरूको यो माग, साथै यो तमाम सुनसरी क्षेत्र नम्बर 1 मा बसोबास गर्नुहुने आम जनसमुदायको हक अधिकार र यहाँको समस्यालाई सम्बोधन गर्नको लागि यो निर्वाचन भइरहेको छ। त्यसैले म आम जनसमुदाय र नवयुवा साथीहरूलाई उद्घोष गर्न चाहन्छु, यो पटक अराजकतालाई होइन, यो पटक यो सुनसरीलाई शान्तिपूर्ण राख्नको लागि, यो सुनसरीको सुख शान्ति र समृद्धिको लागि तपाईँले चुनाव चिन्ह तारामा मत दिएर आदरणीय व्यक्तित्व मनोज भट्टराईलाई तपाईँले विजय गर्नुपर्ने हुन्छ। यो जित समग्र सुनसरीवासीको जित हुनेछ। समग्र यो सुनसरीवासी न्यायको पक्षमा, समानताको पक्षमा र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने पक्षमा यो चुनावको जित हुनुपर्छ भन्ने म यहाँ उद्घोष गर्न चाहन्छु। अघि हाम्रो उम्मेदवारज्यूले भन्नुभयो कि आज मनोज भट्टराई भन्ने व्यक्तिलाई विभिन्न खालको आक्रमण भइरहेको छ, विभिन्न खालको उपनाम दिइरहेको छ, कसैले पात भनेर संज्ञा दिइरहेको छ।
म तपाईहरुलाई भन्छु, टाढामा बसेर पात हो कि फुल हो त्यो चिन्न सकिँदैन, तर मनोज भट्टराई यो सुनसरी क्षेत्र नम्बर 1 को लागि फुल हो। तपाईले नजिकबाट हेर्नुहोस् कि यो सुनसरी क्षेत्र नम्बर 1 को समाजलाई फुल जस्तै सुन्दर फुलाइराख्नको लागि आज चुनाव चिन्ह तारा र मनोज भट्टराईको आवश्यकता छ भन्ने हामी आम नवयुवक तथा जेनजीहरूको बुझाइ हो। तपाईहरूले हेरिराख्नु भएको छ, अहिले सुनसरी क्षेत्र नम्बर 1 का आम जेनजी नवयुवा साथीहरूले उद्घोष गरिसक्नु भएको छ कि तपाईहरूले सामाजिक सञ्जालमा पनि हेरिराख्नु भएको छ, अबको एक मात्र विकल्प केवल मनोज भट्टराई बाहेक अर्को विकल्प छैन भनेर चाहिँ यहाँको जेनजी नवयुवा साथीहरूले उद्घोष गरिसक्नु भएको छ। र अन्त्यमा अब म नवयुवा साथीहरू र यो धरानको यो भानुचोकमा उपस्थित रहनुभएका आम जनसमुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने, अब निर्णय तपाईँको हातमा आएको छ। यो सुनसरी क्षेत्र नम्बर 1 मा न्याय, सुशासन, समृद्धि र यो क्षेत्रको समग्र विकासको लागि तपाईँले यदि चाहनु भएको छ भने चुनाव चिन्ह तारा बाहेक अर्को विकल्प छैन। होइन, यदि यो देशलाई भ्रममा पार्ने, यो देशलाई जलाउने, यो संविधानको चाहिँ विरुद्धमा लाग्ने र यो सुनसरी क्षेत्र नम्बर 1 मा विभिन्न विषयहरूलाई लिएर अराजकता मचाउनेहरूको पक्षमा तपाईँले मतदान गर्नुहुन्छ भने यसमा अरू विषय छन्। तर मलाई पूर्ण विश्वास छ, सुनसरी क्षेत्र नम्बर 1 एकदमै शालीन र आफ्नो मतलाई विवेकपूर्ण ढङ्गबाट प्रयोग गर्छन् भन्ने हामीलाई विश्वास लागेको छ। र यति भन्दै अब सम्पूर्ण जेनजी तथा नवयुवा साथीहरूलाई यही आम सभाबाट यसपालि चुनाव चिन्ह तारामा आफ्नो अमूल्य मतदान दिएर यो सुनसरी क्षेत्र नम्बर 1 मा मनोज भट्टराईलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दै मेरो छोटो मन्तव्यलाई म यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
संविधान सभाका सदस्य आदरणीय किरण कमरेड, डाइसमा सिंह, विभिन्न तह र तबकाका नेता कमरेडहरू उपस्थित, यो आमसभा उपस्थित सम्पूर्ण उपस्थित कमरेडहरू, शुभचिन्तक, शुभेच्छुक, आम उपस्थित महानुभावमा स्वीकार्नुहोस् न्यानो अभिवादन। धरान सुनसरी क्षेत्र नम्बर 1 यो सबै भाषीको, सबै जातिको, सबै धर्मको, सबै वर्गको, सबै वर्णको हामी त्यो मान्यताबाट, त्यो जगबाट, त्यो स्कुलिङबाट हामीले आफूलाई उभ्याएका छौँ। यहाँको धर्म, संस्कार, संस्कृति, परम्परा, भाषी, वेशभूषा सबैलाई हामी उत्तिकै सम्मान गर्छौँ। बुढा सुब्बालाई पनि उत्तिकै मान्छौँ, हामी चाहिँ साकेलालाई पनि उत्तिकै मान्छौँ, हामी रामधुनीलाई पनि उति नै सम्मान गर्छौँ, हामी विष्णु पादुकालाई पनि उत्तिकै सम्मान गर्छौँ, हामी जत्राको पार्सिङ हरिद्वारलाई पनि उत्तिकै मनमा सजाउँछौँ, हामी रामधुनीलाई पनि उत्तिकै नजिकबाट निहाल्छौँ। त्यसो भएको हुनाले हामी सुनसरी क्षेत्र नम्बर 1लाई धार्मिक सर्किटको रूपमा अगाडि बढाउन चाहन्छौँ, धार्मिक पर्यटनको रूपमा अगाडि बढाउन चाहन्छौँ। मैले भन्ने गरेको छु, हाम्रो पार्टीले भन्ने गरेको छ, सुनसरी क्षेत्र मा हाम्रो उम्मेदवारी यो भूगोल र मन जोड्नको निम्ति हो। हामी धरानमा अहिले धार्मिक एकता खलबलिन खोजेको छ, जातीय एकता खलबलिन खोजेको छ। हामी सुनसरी क्षेत्र नम्बर 1लाई धार्मिक हिसाबले, जातीय हिसाबले सद्भावयुक्त क्षेत्रको रूपमा अगाडि बढाउन चाहन्छौँ। यसको एकता र सद्भावलाई सधैँ अक्षुण्ण र कायम राख्न चाहन्छौँ। त्यस कारणले हामी यो एकतालाई सधैँ बचाइराख्न चाहन्छौँ। हामी जोड्न चाहन्छौँ, हामी तोड्न चाहँदैनौँ, हामी चाहिँ गाली गलोच सिक्दैनौँ, हामी फुल बसाउन चाहन्छौँ। मलाई यही भानुचोकबाट 14 जिल्लाका मान्छे भेला पारेर गाली गर्ने मित्रलाई पनि म फुलको वर्षा गराउन चाहन्छु। यहाँबाट मलाई गाली गर्ने र समर्थकले तपाईहरूले बदनाम गरेर मलाई दिएका गुइठे, ढुकुरे जस्ता उपनामलाई पनि म सम्मान गर्न चाहन्छु। तपाईहरूले दिएको माया स्वरूप म ग्रहण गर्न चाहन्छु। तपाईहरूले दिएको निलो कोट पनि लगाएर आएको छु, म यसलाई पनि सम्मान गर्न चाहन्छु। मैले भनेको छु, ढुङ्गा धेरै प्रकारले काम लाग्छ। तपाईहरुले म माथि प्रहार गर्नुभयो, ढुङ्गा तपाईहरुले हान्नुभयो, हामीले त्यो ढुङ्गालाई चाहिँ नि ढेला पारेर राजनीतिक सडक निर्माण गर्यौं। त्यो सडकमा हामी हिँडिरहेका छौँ। तपाईहरु हामीलाई ढुङ्गा प्रहार गर्नुहोस्, हामी त्यो ढुङ्गा मन्दिरमा लगेर राख्छौँ र पूजा गर्छौँ। ढुङ्गाले घर पनि बन्छ, ढुङ्गाले सडक पनि बन्छ, ढुङ्गाले प्रहार गर्न पनि सकिन्छ, ढुङ्गालाई मन्दिरमा लगेर पूजा गर्न पनि सकिन्छ। फरक यति हो, हामी ढुङ्गा हान्दैनौँ, हामी ढुङ्गाको सडक बनाउँछौँ, हामी ढुङ्गाको घर बनाउँछौँ, हामी ढुङ्गालाई चाहिँ तपाईँको देवता मान्छौँ। तपाईँ र हामीमा चेतनाको यति फरक छ। म यही कुरा राख्न चाहन्छु। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मलाई गाली गरेका शब्दहरू तपाईँ आफ्ना श्रीमतीको अगाडि, छोराछोरीको अगाडि पढिदिनुहोस्, साँच्चै पढ्न सक्नुहुन्छ। तपाईँ यही संस्कारबाट आउनुभएको छ। सुनसरी क्षेत्र नम्बर 1लाई एका जनतालाई यही संस्कृति सिकाउन चाहनुहुन्छ, नयाँ पिँढीलाई यही देखाउन चाहनुहुन्छ। मलाई लाग्छ यो अराजकतालाई परास्त गर्नु आजको आवश्यकता हो। हामी त्यो बिम्बमा उभिएका छौँ। जबसम्म यो आकाशमा चन्द्र सूर्य रहन्छ तबसम्म यो मुलुकको चाहिँ स्वतन्त्रताको निम्ति, यो सुनसरी क्षेत्र नम्बर 1को विकासको निम्ति हजारौँ मनोज भट्टराईहरूले बलिदान गर्न तयार छन्। तपाईहरूले मेरो घरमा आक्रमण गर्नुभयो, तपाईहरूले मेरो अफिसमा आक्रमण गर्नुभयो, म माथि भौतिक आक्रमणहरू गर्नुभयो। त तपाईहरूले जेनजी आन्दोलनका नाममा आफूले प्रयोग गर्ने माइक भिराएर मेरो घर जलाउन मान्छेहरू पठाउनु भयो र पनि हामी विचलित भएका छैनौँ। हामी विचलित हुँदैन।